सत्तारुढ दलहरुको सहमतिमा 6वटा अध्यादेश संसदमा बढाउने तयारी। भूमि सम्बन्धी अध्यादेशबारे कार्यदल तहमा छलफल गर्दै सहमति खोजिने। पोखरामा आयोजित कार्यक्रममा बेलुन उडाउने क्रममा आगोको झिल्काले लाग्दा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते। काठमाडौंको बर्न अस्पतालमा उपचार गरिँदै। विवाहका लागि तोकिएको उमेर हद घटाउने संसदीय समितिको प्रस्तावपछि व्यापक बहस। उमेर हद कम गर्दा थप समस्या निम्तन सक्ने चिन्ता व्यक्त। अफगानिस्तानको विषयमा संयुक्त राष्ट्रसंघमा अमेरिका र चीनबीच विवाद उत्पन्न। र आहा रारा पोखरा गोल्डकप फुटबलको उपाधि दोस्रो पटक विदेशी क्लबलाई, फाइनलमा नेपाल पुलिस पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
सत्तारुढ दलहरूबीच सरकारले ल्याएका 6वटा अध्यादेश संघीय संसदको दुवै सदनबाट पारित गर्ने सहमति भएको छ। गठबन्धनमा रहेका जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले भूमि सम्बन्धी अध्यादेशमा विमति जनाइरहेका बेला सत्तारुढ दलको आजको बैठकमा सहमतिका आधारमा अध्यादेशहरू अघि बढाउने सहमति बनेको हो। बैठकपछि गृहमन्त्री रमेश लेखकले सत्तारुढ दलबीच सहमति अनुसार अध्यादेश पारित गरिने बताउनुभयो।
आजको जहाँसम्म विषय छ, अध्यादेश अब सहमतिमै टुङ्गोमा पुग्छ र संघीय संसदको दुईटै सदनबाट, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट स्वीकृत हुन्छन्। जसपा नेपालको माननीय उपेन्द्रजी, माननीय राजकिशोरजीसँग फोनमा वार्ता भएको छ। उहाँ आफै उपस्थित हुन पाउनु भएन काठमाडौँ बाहिर भएर, उहाँहरूसँग पनि कुरा भइसकेका छ र त्यो बाहेकको सहमत भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको सत्ता पक्ष दलहरूको बैठकमा अध्यादेशमा विमति जनाएको लोसपाका नेताहरू समेत सहभागी भएका थिए। भूमि सम्बन्धी अध्यादेशबारे कार्यदल तहमा छलफल गरेर सहमति गर्ने र 6वटै अध्यादेश पारित गर्ने सहमति भएको बताइएको छ। लोसपाका नेता सुरेन्द्र झाका अनुसार सो पार्टीका अध्यक्ष महन्त ठाकुरको प्रस्ताव अनुसार भूमि सम्बन्धी अध्यादेशका प्रावधानबारे कार्यदल बनाएर छलफल हुने भएको छ। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि, सहकारीको समस्या समाधान, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तथा भूमि सम्बन्धी ऐन संशोधनको लागि अध्यादेश ल्याएको थियो। राष्ट्रिय सभाबाट भूमि सम्बन्धी अध्यादेश पारित हुने सम्भावना नभएपछि संसदमा अध्यादेश निर्णयार्थ पेश हुन सकेको छैन। यसैबीच सत्तारुढ दलले संविधान संशोधनको लागि गृहकार्य अघि बढाउने भएका छन्। त्यसबारे जानकारी दिँदै गृहमन्त्री लेखकले भन्नुभयो,
संविधान संशोधन गर्ने भनेको भोलि बिहान गर्ने भन्ने होइन। सबभन्दा पहिला 10 वर्ष संविधानको अभ्यासका क्रममा यसका सबल पक्षहरू के के रहे, यसका दुर्बल पक्षहरू के के रहे, त्यसको पहिचान गर्ने, कहाँ कहाँनिर संविधानमा परिमार्जन संशोधनको आवश्यकता छ ती विषयहरूलाई पहिचान गर्ने र ती विषयहरूका बारेमा अरू पनि राजनीतिक दलहरूसँग संवाद गरेर, सहकार्य गरेर, सहमतिको वातावरण निर्माण गरेर अनि संविधान संशोधनको प्रक्रियालाई विधिवत रूपमा अगाडि बढाउने हो। त्यसकारण पहिला हामी छलफल सुरु गर्छौँ।
कंग्रेस र एमाले बीचको 7 बुँदे सहमतिमा संविधान संशोधनलाई मुख्य एजेन्डा बनाइए पनि काम अघि नबढेको भन्दै आलोचना भइरहेका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा बालविवाह ठूलो सामाजिक समस्याको रूपमा देखा परेको वर्षौं भइसकेको छ। सरकारी तथा गैर सरकारी संस्थाका तर्फबाट बालविवाह न्यूनीकरणका लागि थुप्रै पहल भए पनि आर्थिक सामाजिक समस्या तथा परम्परागत अभ्यास र मान्यताका कारण उमेर नपुग्दै विवाह गर्ने प्रचलन अन्त्य हुन नसकेको हो। यस्तो अवस्थामा अहिले विवाह गर्ने उमेर हद घटाउनु पर्ने विषयबारे विभिन्न कोणबाट बहस भइरहेका छन्। प्रतिनिधि सभाको एक समितिले विवाह गर्ने उमेर हद यसअघिकै जस्तो 18 वर्ष राख्नुपर्ने प्रस्ताव गरेपछि विवाद र बहस निम्तिएको हो।
विवाह गर्न 20 वर्ष उमेर पुगेको हुनुपर्ने कानूनी व्यवस्था छ। संसदीय समितिले विवाह गर्ने उमेर हद घटाउनु पर्ने प्रस्ताव गरेपछि अहिले यो विषयमा व्यापक चर्चा भइरहेका छन्। संघीय सरकारले निर्माण गरेको कानून कार्यान्वयनको अवस्था र चुनौतीका बारेमा उपसमिति बनाएर विभिन्न प्रदेशमा गरेको अन्तर्क्रियामा विवाहको उमेर घटाउनु पर्ने सुझाव आएको कानून न्याय तथा मानवाधिकार समिति सभापति विमला सुवेदीको भनाइ छ। उनी भन्छिन्,
विवाह सम्बन्धी उमेर जुन 20 वर्ष छ, कार्यान्वयनकोमा चाहिँ चुनौतीहरू आएको छ भनेर आएको थियो कि हामीले, र यसलाई चाहिँ अब अहिलेको सन्दर्भमा चाहिँ घटाउँदाखेरि उपयुक्त हुन्छ भन्ने खालको सुझावहरू आएको।
विभिन्न बाल सुधार गृहमा गरेको स्थलगत अध्ययनले पनि विवाहको उमेर घटाउनु पर्ने देखिएको सभापति सुवेदीको भनाइ छ। बाल सुधार गृहमा रहेका अधिकांश युवाले बाल विवाहका कारण कानूनी कार्यवाही भोगिरहेको पाइएको थियो। विभिन्न 13वटा कारागार, 14वटा हिरासतमा मानवाधिकारको अवस्थाको अनुगमनमा उमेर नपुगी विवाह गरिएको घटनाबारे जानकारी पाइएको समिति सभापति सुवेदीले बताइन्।
कारागार हिरासतमा चाहिँ हामीले के पायौँ भने विवाहसँग उमेर नपुगिकन बिहा गरेको, जुन उमेर हदभन्दा तलै बिहा गरेकाको कारणले चाहिँ जेल हिरासतमा कैदीबन्दी र चिनुवाहरू चाहिँ निकै नै पायौँ हामीले होइन। बिहा सम्बन्धी कानुन चाहिँ कारणले अब चाहिँ समातिएको छ, तर उसलाई अरू पनि कानुनहरू आकर्षित गरेको चाहिँ अपहरण होइन, जबरजस्ती करणी लगायतका केसहरू पनि हालिएको, त्यस्तो खालको पनि हामीले पायौँ।
समितिले विभिन्न उपसमिति बनाएर मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा संघले बनाएको कानून कार्यान्वयनको विषयलाई लिएर अन्तर्क्रिया र स्थलगत अनुगमन गरेको थियो। समिति सदस्य कांग्रेस सांसद नगिना यादवले मधेस प्रदेशको स्थलगत अनुगमन गर्दा उमेर नपुगी विवाह गर्दा थुप्रै व्यक्तिले सजाय भोगिरहेको बताइन्। त्यसै पनि मधेस प्रदेशमा अझै बालविवाह व्याप्त रहेकाले विवाहको उमेर घटाउनु पर्ने सुझाव आएको उनको भनाइ छ। सांसद यादवले भनिन्,
धेरै बच्चाहरू बालविवाहको कारणले गर्दाखेरि चाहिँ थुनामा भेटियो। म त झन् मधेस प्रदेशकै भएको भएर यो केस चाहिँ मेजर समस्या चाहिँ मधेस प्रदेश र कर्णालीको हो होइन, धेरै जस्तो त्यहाँ देखाएको छ। 13-14देखि बिहा गरिदिनै हाल्छ, त्यो चाहिँ अब हामीले रोकेर पनि नरोकिने जस्तो देखियो। अब र हिरासतमा पनि हेर्दाखेरि चाहिँ धेरै अब नाबालक बच्चाहरू चाहिँ बिहाको कारणले पनि थुनामा देखियो। उसको श्रीमती नाबालक बिहा भए पनि ऊ फेरि पुनः त्यहाँ केटालाई भात पुर्याउन आएको छ, खानाहरू पुर्याउन आएको छ, भेटघाट गरिरहेछ। बिचरा त्यो केटा बच्चा चाहिँ जेलमा छ। किन भयो त भन्दाखेरि अब बिहाको उमेर 20 वर्ष हाम्रो कानुनमा छ। इम्प्लिमेन्टेसन फेजलाई हेर्दाखेरि हुन त यो कानुन धेरै वर्ष भएको छैन, 5-6 वर्ष भयो यो आएको। इम्प्लिमेन्टेसनमा जाँदाखेरि चाहिँ यो त्यति व्यवहारिक देखिएन।
2075 साल भदौ 1 गतेदेखि लागू भएको मुलुकी संहितामा विवाह गर्न केटा र केटी दुवैको उमेर 20 वर्ष हुनुपर्ने व्यवस्था गरिएको हो। निकै लामो छलफल र बहसपछि विवाह गर्ने उमेर 20 वर्ष बनाइएको सरकारवालाहरूले बताएका छन्। विद्यालय तहको अध्ययन गर्न पाउने, आर्थिक हिसाबले स्वतन्त्र हुने र शारीरिक परिपक्वता आउने लगायतका कारणले विवाहको उमेर 20 वर्ष तोकिएको हो। विवाहको उमेर घटाउँदा सिर्जना हुन सक्ने अडचनका बारे भने कतै पनि बहस भएको पाइँदैन। यो विषयमा राष्ट्रिय मानवाधिकार आयोगले पनि चासो राखेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेल भन्छन्,
राष्ट्रिय मानवाधिकार आयोगले यो विषयमा चासो राखेको छ, तर अब हामीले चाहिँ अलिकति विज्ञहरूसँग सुझाव सङ्कलन गर्ने एउटा अस्ति छलफल पनि गऱ्यौँ एकपटक होइन, छलफल गर्ने र विज्ञहरूसँग समेत छलफल गरेर अनि निष्कर्षमा पुग्ने भन्ने चाहिँ अहिलेसम्मको हाम्रो प्रगति हो।
16 वर्षमा नागरिकता प्राप्त गर्ने र 18 वर्षमा मतदानको अधिकार पाउने भएकाले विवाह गर्ने उमेर पनि 18 वर्ष बनाइनुपर्ने अर्को थरीको तर्क छ। 18 वर्षको उमेरमा माध्यमिक तहको पढाइ सकिन्छ, तर शैक्षिक उपलब्धि कम हुँदा स्वरोजगार हुन नसक्ने तथा शारीरिक र मानसिक परिपक्वताको अभावमा युवा युवतीलाई निकै समस्या पर्न सक्ने कतिपयको बुझाइ छ। विवाहको उमेर हद घटाउने बहस जारी रहँदा यस्तै विषय उठान भइरहेको पाइन्छ। पूर्व मन्त्री एवं अधिकारकर्मी डाक्टर विमला राई पौडेल विवाहको उमेर घटाउन नहुने तर्क गर्छिन्। उनी भन्छिन्,
महिलाहरूको दैनिकी चाहिँ आफ्नो घर परिवार छोडेर पुरुषको घर परिवारमा जाने, त्यहाँ गइसकेपछि सासू ससुरा नन्द आमाज्यूदेखि लिएर पारिवारिक दायित्व एकैचोटि यति धेरै बढ्छ कि उनीहरू पढ्दा पढ्दै बिहा गरेका छन् भने पढाइ छुट्छ, +2 मात्रै सकेको हुन्छ, कतै कमाउन सिप सिक्न पनि भ्याएका हुँदैनन् त्यति बेला। त्यसले गर्दा आत्मनिर्भर, आर्थिक रूपमा आत्मनिर्भर पनि बनिसकेका हुँदैनन्। चाहिँ त्यति मानसिक रूपमा परिपक्वता आइसकेको उमेर पनि होइन कि कस्तो खालको मान्छेलाई बिहा गर्दैछु मैले, यो मान्छेसँग बिहा गर्दाखेरिका राम्रा नराम्रा पक्ष के हुन सक्छन्, भोलि कुनै तरिकाले कुरा मिलेन भने म आत्मनिर्भर भएर मर्यादित जीवन बाँच्न सक्छु कि सक्दिनँ भनेर त्यो लेखाजोखा गर्ने उमेर पनि अलि कलिलै हो जस्तो चाहिँ लाग्छ।
विवाहको उमेर घटाउँदा पुरुषलाई भन्दा पनि महिलालाई उनीहरूको शारीरिक, मानसिक तथा व्यक्तित्व विकासमा प्रत्यक्ष असर पर्ने चासो र चिन्ता प्रकट भएका छन्। जानकारहरूका अनुसार छिटो विवाह गर्दा विशेष गरी महिलाको स्वास्थ्य र सामाजिक जीवनमा नकारात्मक असर परेको पुष्टि भएपछि उमेर 20 वर्ष कायम गरिएको हो। 20 वर्षको उमेर हद तोकिएपछि बालविवाहमा कमी आउनुका साथै मातृ शिशु मृत्युदर पनि घट्दै गएको सरकारी तथ्याङ्कहरूले नै देखाएका छन्। कानून व्यवसायी रचना ढकाल हचुवाको भरमा नभई यसले पार्ने असरलाई अध्ययन गरेर मात्र उमेर हदको विषय टुङ्गो लगाउनु पर्ने सुझाव दिन्छन्।
दुईजना बच्चाहरू एउटै स्कुलमा पढ्ने बच्चाहरू सँगै उनीहरू केही खाजा खाइरहेको छन् भने अभिभावकले देखेर बालकमाथि जगको मुद्दा लिएर जाने पनि छन् कि यहाँ हामीले नै हेरेका छन् दुईटा केसहरू होइन। जगको कुनै केही नै छैन, खालि खाजा खुवाएको मात्रै देखिन्छ। अब यस्ता धारणाबाट मान्छे हिँड्यो भने त्यो बच्चाको त भविष्य नै चौपट भएन, त्यो बच्चा कहाँ जान्छ भनेपछि हामी दुवैजनालाई इक्वल हेरौँ। उमेर घटाएर समस्या समाधान होइन, अपराध गरेको खण्डमा सजायको मात्रा कस्तो राख्नुपर्छ भन्ने कुरालाई मात्र हामीले निर्धारण गर्नुपर्छ।
मुलुकी देवानी संहिताले हाल महिला तथा पुरुष दुवैले 20 वर्ष नपुगी गरेको विवाह स्वत बदर हुने व्यवस्था गरेको छ। साथै तोकिएको उमेर नपुगी बालविवाह गर्ने तथा गराउने दुवै पक्षलाई 3 वर्षसम्म कैद र 30,000 सम्म जरिवानाको सजाय तोकिएको छ। बालविवाहको समस्या समाधानका लागि प्रभावकारी कदम चाल्नु परेमा उमेर हद घटाउँदा थप जटिलता निम्त्याउन सक्ने कतिपयको बुझाइ छ। तसर्थ व्यापक बहस र विमर्शपछि मात्र विवाहको उमेर हदबारे निर्णय गर्नु उचित हुनेछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
पोखरा भ्रमण वर्ष उद्घाटनको लागि आयोजित कार्यक्रममा आगोको ज्वालोले बेलुन फुट्दा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पोखरा महानगर प्रमुख धनराज आचार्य घाइते हुनुभएको छ। रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा आगोको ज्वालोले बेलुनमा टिपेपछि ठूलो आवाजसहित पड्किएको थियो। घटनामा घाइते भएका अर्थमन्त्री पौडेल र मेयर आचार्यलाई काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा भर्ना गरिएको छ। पौडेल र आचार्यको सघन उपचार कक्षमा उपचार सुरु गरिएको किर्तिपुर अस्पतालका निर्देशक डाक्टर किरण किशोर नकर्मीले जानकारी दिनुभयो। अस्पतालका अनुसार जलनबाट घाइते दुवैजनाको अनुहारको भाग 6% सम्म जलेको प्रारम्भिक मूल्याङ्कन गरिएको छ। जलनका कारण श्वास नली र फोक्सोमा असर पर्न सक्ने सम्भावना देखिएकाले सघन उपचार सुरु गरिएको अस्पतालले जनाएको छ। मन्त्री पौडेल र आचार्यलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। त्यसअघि दुवैजनाको प्रारम्भिक उपचार पोखरामै गरिएको थियो।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको महाधिवेशन तोकिएको समयमा हुन नसक्ने बताउनु भएको छ। चितवनमा आज आयोजित एक कार्यक्रममा संचारकर्मीसँग कुरा गर्दै महतले पार्टी महाधिवेशनका लागि तयारी नपुगेको दावी गर्नुभयो। महाधिवेशनको तयारीका लागि समय थप गर्ने विषयमा भने केन्द्रीय समितिको बैठकले निर्णय गर्ने उहाँको भनाइ थियो। नेता महतले पार्टीलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने भएकाले व्यक्तिभन्दा संस्था केन्द्रित गतिविधि गर्नु जरुरी रहेको उल्लेख गर्नुभयो। विधान अनुसार नेपाली कंग्रेसको महाधिवेशन आगामी वर्षको मंसिरमा गर्नुपर्नेछ। तर संस्थापन पक्षका कतिपय नेताहरूले महाधिवेशन निर्धारित समयमा हुन नसक्ने अभिव्यक्ति दिएको भन्दै संस्थापन इतर पक्षले असन्तुष्टि जनाइरहेका छन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्री केपी ओली संसद भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणाको गृह कार्यमा रहेको आरोप लगाउनु भएको छ। भोजपुरको अरुण गाउँपालिकामा आयोजित पार्टी कार्यक्रममा बोल्दै नेता पुनले ओलीबाट लोकतान्त्रिक प्रणाली र लोकतन्त्रमाथि जहिले पनि खतरा रहेको बताउनु भएको हो। उहाँले प्रमुख सत्तारूढ घटक काङ्ग्रेस नेताहरूलाई ओलीको सम्भावित अलोकतान्त्रिक कदमप्रति सचेत रहन आग्रह समेत गर्नुभयो। संसद विघटनको पूर्वाभ्यासका रूपमा ओली सरकारले अध्यादेशबाट शासन चलाउने प्रयास गरिरहेको उपमहासचिव पुनको भनाइ थियो।
संयुक्त राष्ट्रसंघको शान्ति मिसन अन्तर्गत लेबनानमा शान्ति सुरक्षार्थ खटिएका नेपाली सेनाका उपरथी चोकबहादुर ढकालमाथि आक्रमण भएको छ। आक्रमणमा परी उपरथी ढकाल घाइते हुनुभएको नेपाली सेनाले जनाएको छ। गैराती करिब 12 बजेतिर राजधानी बेरुत नजिक राष्ट्रसंघीय मिसनका डेपुटी फोर्स कमान्डर नेपाली सेनाका उपरथी ढकाल सवार गाडीलाई प्रदर्शनकारीले रोकेर तोडफोड गरेका थिए। उहाँलाई तत्कालै उद्धार गरी युएन लेभल 3 अस्पताल लगिएको थियो। ढकालको अवस्था खतरामुक्त रहेको अस्पताललाई उद्धृत गर्दै जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। डेपुटी फोर्स कमान्डर ढकाल आफ्नो कार्यकाल पूरा गरेर स्वदेश फर्कने क्रममा हुनुहुन्थ्यो। घटनाको सम्बन्धमा मिसन हेडक्वार्टरले विज्ञप्ति जारी गर्दै दक्षिण लेबनानमा सुरक्षा र स्थिरता स्थापना गर्न सेवा गरिरहेका शान्ति सैनिकमाथि भएको आक्रमणबाट स्तब्ध भएको जनाएको छ। संयुक्त राष्ट्रसंघले शान्ति सैनिकमाथि भएको आक्रमणको निन्दा गर्दै घटनाको तत्काल अनुसन्धान गरी आवश्यक कारवाही गर्न लेबनानी सरकार समक्ष माग गरेको छ।
अरनिको राजमार्ग अन्तर्गत साँगा धुलिखेल सडक खण्ड विस्तारको काम निर्धारित समयमा पूरा नहुने देखिएको छ। सडक खण्ड विस्तार सुरु भएको 2 वर्षमा जम्मा 38% मात्रै काम भएको छ। 3 वर्षभित्र काम सम्पन्न गर्ने गरी 2 वर्षअघि 2079 देखि सडक विस्तार कार्य थालिएको थियो। सो अवधिमा जम्मा 38% मात्रै भौतिक प्रगति देखिएकाले समयमै निर्माण पूरा नहुने देखिएको हो। सडक विभाग अन्तर्गतको सूर्यविनायक धुलिखेल, धुलिखेल सिन्धुली बर्दिवास सडक आयोजनाका सिनियर डिभिजनल इन्जिनियर सजना अधिकारीले भने तोकिएको समयमा सम्पन्न गर्ने गरी काम भइरहेको दावी गर्नुभयो। साँगा धुलिखेल खण्ड अन्तर्गत महादेव खोला र पुण्यमाता खोलामा पुल निर्माणका लागि डिजाइन तयारी पनि भइरहेको उहाँको भनाइ छ। सडक खण्डका विभिन्न स्थानमा कलभर्ट निर्माण गरिएको छ। राजमार्ग अन्तर्गत साँगा धुलिखेल सडक खण्डको दायाँ बायाँ रहेका 16वटा घर हटाउनु पर्ने सिनियर डिभिजनल इन्जिनियर अधिकारीले बताउनुभयो। सडक विस्तारको ठेक्का पाएको निर्माण कम्पनी लामा कन्स्ट्रक्सनले भने सरकारबाट पूर्ण रूपमा बजेट कार्यान्वयन नभएकाले निर्धारित समयमै काम सम्पन्न हुन नसक्ने जनाएको छ। सरकारले पूर्ण बजेट उपलब्ध गराउन नसक्दा समयमै काम सक्न कठिन देखिएको लामा कन्स्ट्रक्सनका इन्जिनियर रविन्द्र श्रेष्ठले बताउनुभयो।
अब आर्थिक प्रसंग। पोखरा भ्रमण वर्ष 2025 को औपचारिक रूपमा प्रारम्भ भएको घोषणा गरिएको छ। पोखरा भ्रमण वर्ष उद्घाटनका लागि आयोजित कार्यक्रममा आगोको ज्वालाले बेलुन फोड्दा भएको घटनापछि केही बेर रोकिएको उद्घाटन समारोहबाट भ्रमण वर्षमा आन्तरिक र बाहिर गरी सन् 2025मा 20 लाख पर्यटक भित्राउने लक्ष्य राखिएको छ। भ्रमण वर्षमा पर्यटकहरूलाई विभिन्न छुट पनि दिइने भएको छ। भ्रमण वर्षको अवसरमा प्रचारात्मक अभियान सञ्चालन गर्ने तथा स्वदेशका 5वटा र विदेशका 5वटा गरी 10 सहरसँग भगिनी सम्बन्ध कायम गर्ने लगायत कार्यक्रम घोषणा गरिएको हाम्रा सहकर्मीले जनाएका छन्।
चालु आर्थिक वर्षको माघ महिनामा घर जग्गा कारोबार सुस्त देखिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार अघिल्लो महिनाको तुलनामा माघ महिनामा घर जग्गा कारोबारबाट 3 अर्ब 87 करोड 24 लाख रुपैयाँ बराबर राजस्व सङ्कलन भएको छ। अघिल्लो महिनाभन्दा माघमा राजस्व सङ्कलन 37 करोड 97 लाख 40 हजार रुपैयाँ कम देखिएको छ। यो वर्षको पुस महिनामा घर जग्गा कारोबारबाट 4 अर्ब 25 करोड 22 लाख रुपैयाँ राजस्व सङ्कलन भएको थियो। घर जग्गा कारोबारको लागि मुख्य सिजन मानिने सो समयको कारोबारप्रति सन्तुष्ट हुने अवस्था नरहेको घर जग्गा व्यवसायीहरूको भनाइ छ। पछिल्लो समय आर्थिक गतिविधि चलायमान नहुनु, राष्ट्र बैंकले मौद्रिक नीतिमा समावेश गरेको प्रावधानलाई नीतिगत रूपमा सहजीकरण नगरेसम्म कारोबारले गति नलिने व्यवसायीहरूले बताउँदै आएका छन्।
नेपाल लगायत सार्क मुलुकबाट भारतमा निर्यात हुने सोयाबिनको तेल आयातमा नियन्त्रण गर्न भारतीय तेल व्यवसायी संघले त्यहाँको सरकारको ध्यानाकर्षण गराएका छन्। आयातित तेलमा तोकिएको मापदण्ड पूरा नभएको पाइएको भन्दै नियमनका लागि व्यवसायीले भारत सरकारको ध्यानाकर्षण गराएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मापदण्ड नपुगेका आयातित सोयाबिनको तेल सस्तो भएका कारण घरेलु उत्पादन प्रवर्धनलाई नोक्सान पुगेको संघले जनाएका छन्। यसैबीच चालु आर्थिक वर्षको यो समयसम्म नेपालबाट सामान्य अवस्थाभन्दा 45 गुणा सोयाबिनको तेल भारत निर्यात भएको छ। नेपालमा सोयाबिनको उत्पादन उल्लेख्य नहुने गरेका कारण कच्चा पदार्थ आयात गरेर त्यसबाट तेल निकालेर भारत आयात हुँदै आएको हो।
अब मुलुक बाहिरका प्रसङ्ग। अफगानिस्तानको विषयलाई लिएर अमेरिका र चीनबीच संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा मतभेद भएको छ। राष्ट्रसङ्घको निर्णयबारे अमेरिका र चीनबीच मतभेद बढेको हो। सो मतभेदले राष्ट्रसङ्घभित्र तनाव बढाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2024को अन्त्यमा सुरु भएको असहमति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सत्तामा आएपछि झन खराब मोडमा पुगेको हो। यसले गर्दा तालिबान नेतृत्वको अफगान सरकारसँग राष्ट्रसङ्घको सम्बन्ध र सुरक्षा परिषदमा चीनको बढ्दो प्रभावलाई असर पर्न सक्ने बताइन्छ। पछिल्लो विवादले विश्वव्यापी सुरक्षाको विषयमा अमेरिका चीनबीच थप तनाव हुने आशंका बढेको छ। विवादको मुख्य विषय अफगानिस्तानको बारेमा सुरक्षा परिषदको प्रस्ताव तयार पार्न कुन देशले नेतृत्व लिने भन्नेमा हो।
इजरायल र प्यालेस्टाइनको विद्रोही समूह हमास युद्धविरामको शर्त अन्तर्गत थप बन्दी रिहा भएका छन्। विद्रोही समूह हमासले 3 जना इजरायली बन्दी रिहा गरेको बीबीसीले जनाएको छ। यस्तै इजरायलले 369 प्यालेस्टाइनी बन्दी रिहाई गरेको छ। यसअघि हमासले इजरायलले युद्धविराममा गरिएका शर्तहरू पालना नगरे बन्दी रिहाई नगर्ने चेतावनी दिएको थियो।
भारतले 114वटा लडाकु विमान खरिदका लागि प्रस्ताव आह्वान गर्ने भएको छ। सन् 2025मा सो प्रस्ताव आह्वान हुने तयारी भएको समाचार संस्था रोइटर्सले जनाएको छ। सैन्य क्रियाकलापलाई मजबुत बनाउने 20 वर्षदेखिको योजनालाई भारतले सार्थक रूप दिन लागेको हो। छिमेकी मुलुक चीनले रक्षा क्षेत्रलाई मजबुत बनाउँदै लगेसँगै भारतले सो पहल गरेको हो। हाल भारतसँग 31वटा पुराना लडाकु विमान सञ्चालनमा छन्।
अब खेल प्रसङ्ग। आहा रारा पोखरा गोल्डकप फुटबल प्रतियोगिताको 24औं संस्करणको उपाधि उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीले जितेको छ। फाइनलमा 6 पटकको च्याम्पियन नेपाल पुलिस क्लबलाई 3-1 गोल अन्तरमा पराजित गर्दै उसले उपाधि हात पारेको हो। 40औं मिनेटमा अग्रता लिएको ब्ल्याक बुल्सले 59औं मिनेटमा दोस्रो गोल गरेको थियो भने 66औं मिनेटमा गोल थप्दै 3-0 को अग्रता बनाएको थियो। नेपाल पुलिसका लागि शिशिर चौधरीले 74औं मिनेटमा एक गोल गरेका थिए। उपाधि विजेता ब्ल्याक बुल्सले 12,01,000, उपविजेता पुलिस क्लबले 6,01,000 रुपैयाँ जितेका छन्। आहा रारा गोल्डकप जित्ने ब्ल्याक बुल्स 9औं टोली हो। यसअघि पुलिस र मनाङ मर्स्याङदी क्लबले समान 6, थ्री स्टार क्लबले 5, सङ्कटा क्लबले 2 पटक तथा अफ्रिकन युनाइटेड आयोजक सहारा क्लब पोखरा, एपीएफ र त्रिभुवन आर्मीले एक एक पटक सो प्रतियोगिताको उपाधि जितेका थिए।
र नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीको मुख्य प्रशिक्षक नियुक्तिको प्रक्रिया अघि बढाएको छ। यसअघि टोलीको जिम्मेवारी सम्हालेका प्रशिक्षक मोन्टी देसाईसँग सम्झौता नवीकरण नगरेको क्यानले नयाँ प्रशिक्षकको लागि आवेदन माग गरेको हो। 2079मा नेपाली टोलीको जिम्मेवारी सम्हालेका देसाईको सम्झौता यही फेब्रुअरीबाट सकिएसँगै रिक्त रहेको पदमा क्यानले आवेदन खुलाएको छ। क्यानका अनुसार सीए लेभल 3 भन्दा माथि वा सो सरह एवं कम्तीमा 5 वर्षसम्म व्यावसायिक क्रिकेटको अनुभव भएकाले आवेदन दिन सक्नेछन्। मुख्य प्रशिक्षकका लागि एसोसिएट सदस्य राष्ट्रहरूको एक दिवसीय क्रिकेटबारे जानकार भएको हुनुपर्ने जस्ता मापदण्ड तोकिएको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई असीम र तारा बिदा हुन्छौँ। नमस्कार।